मोरङ सुनसरीको चारकोसे जंगल 3 दशकमा 11,000 हेक्टरले घट्यो। गैर कानूनी रूपमा वन क्षेत्र ऐलानी र सार्वजनिक जग्गा हडपी बसेकालाई वैधानिक रूपमा बस्न दिने गरी कानून बन्दै। प्रतिपक्षीले उठाएका मुद्दामा छलफल गर्न बस्ने भनिएको सर्वदलीय बैठकको अझै टुङ्गो लागेन। बैठकका लागि जानकारी नआएको प्रमुख प्रतिपक्षी कंग्रेसको भनाई। सरकारलाई 90 करोड रुपैयाँ बक्यौता तिर्न बाँकी रहेको नेपाल स्यटलाईटद्धारा नयाँ शर्त, काठमाडौंमा सेवा सञ्चालन गर्न दिनुपर्ने माग। स्थानीय प्रशासनले सुरक्षा सतर्कता जारी गरेसंगै हजारौं पर्यटक र हिन्दु तीर्थयात्रीले भारत प्रशासित कश्मिर छाडे पाकिस्तानले समर्थन गरेको आतंकवादी समूहले आक्रमणको तयारी गरेको भारतीय आरोप। र फ्रेन्च सुपर लिग फुटबलको उपाधि पेरिस सेन्ट जर्मेन पिएसजीलाई रेनस 2-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
मोरङ सुनसरीको चारकोसे जंगल 3 दशकमा झण्डै 11,000 हेक्टर घटेको छ। अहिले पनि कागजी रूपमा 55,500 हेक्टरमा फैलिएको चारकोसे जंगल 2 वर्ष अघिको नापी सर्वे अनुसार भने 44,540 हेक्टरमा सीमित बनेको हो। घना जंगल रहेको ठाउँमा अहिले बाक्लो बस्ती र बजार विस्तार भएको छ। डिभिजन वन कार्यालय मोरङका प्रमुख विशाल घिमिरेले 3 दशकमा जंगल क्षेत्र करिब 11,000 हेक्टरले घटेको बताउनुभयो। अहिले लेटाङ, बेलबारी, डाँगीहाट, भाउने, पथरी, कानेपोखरी, मंगलबारे, उर्लाबारी, मधुमल्ला, केराबारी र सुन्दर हरैचा लगायतका क्षेत्रमा घना जंगल थियो। अहिले ती सबै ठाउँमा बाक्लो बस्ती र बजार विस्तार भएको छ। जंगलको बीचमा रहेको लेटाङ नगरपालिकाको बजार क्षेत्र सबै चारकोसेको जमिन हो। त्यहाँ वन अतिक्रमण गरेर बसोबास गर्ने परिवारको संख्या 3000 भन्दा बढी रहेको नगर प्रमुख शङ्कर राईले बताउनुभयो। 2024 सालमा चिसाङ खोलाले बस्ती उठाएपछि त्यहाँका बासिन्दा यता सरेको उहाँको भनाइ छ। पथरी नगर क्षेत्रमा करिब 1500 परिवारभन्दा बढी चारकोसेको जमिनमा बसेको नगर प्रमुख दिलीप राईले बताउनुभयो। नगरमा करिब 6000 परिवार सुकुम्बासी रहेका छन्।
सरकारले वर्षौंदेखि गैर कानूनी रूपमा वन क्षेत्र ऐलानी र सार्वजनिक जग्गा हडपी बसेकालाई अतिक्रमित ठाउँमै वैधानिक रूपमा बस्न लालपूर्जा दिने कानून बनाउन लागेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालको प्रस्तावमा मन्त्री परिषदले अनुमोदन गरी अघि बढाएको भूमि सम्बन्धी ऐन 2021लाई संशोधन गर्न बनेको विधेयकमा सार्वजनिक र वन क्षेत्रमा जग्गा अतिक्रमण गरी बसेकालाई भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको संज्ञा दिइएको छ। विधेयकमा उनीहरूलाई बस्दै आएको ठाउँकै जग्गा धनी प्रमाण पूर्जा दिने प्रावधान छ। मुलुकको कुल भूभागको 28%मा आबादी छ। कुल आबादीको 1/4 भाग ऐलानी र पर्ती तथा अतिक्रमित वन क्षेत्र रहेको भूमि व्यवस्था मन्त्रालयको अनुमान छ। मुलुकभर 1 करोड कित्ता ऐलानी, पर्ती र वन क्षेत्र अतिक्रमित छ। यस्तो जग्गामा कुल जनसङ्ख्याको 1/4 बसिरहेको सरकारी तथ्याङ्क छ। प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा विचाराधीन विधेयकमा सार्वजनिक जग्गा तथा वन क्षेत्र अतिक्रमण गरी कम्तीमा 10 वर्षदेखि बस्दै आएका भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई एक पटकका लागि सोही ठाउँको पूर्जा दिने प्रावधान छ।
प्रतिपक्षीले उठाएका मुद्दामा सर्वदलीय छलफल गर्न प्रतिनिधि सभाको बैठक स्थगित गरेको 3 दिन बित्यो। संसद बैठक सोमबार सञ्चालन गर्ने सूचना टाँस गरे पनि सर्वदलीय बैठक कहिले बस्ने भन्ने हिजो साँझसम्म दलहरूले टुङ्गो लगाएका छैनन्। सभामुख कृष्णबहादुर महराले सत्ता र प्रतिपक्षी दलबीच पनि अनौपचारिक छलफल गरेर बैठकमा बस्दा निकास ननिस्किने भन्दै बिहिबार बैठक स्थगित गर्नुभएको थियो। स्रोतका अनुसार सभामुख महराले टेलिफोन गरेर आन्तरिक तयारी गर्न सुझाए पनि दलका नेताहरूले बैठक बस्ने तयारी गरेका छैनन्। बैठकका लागि सभामुख र सत्तापक्षबाट जानकारी नआएको प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले बताउनुभयो। नेकपा संसदीय दलका उपनेता सुभाष नेङमाङले भने आन्तरिक छलफल भइरहेको प्रतिक्रिया दिनुभयो। उहाँले भन्नुभयो, अनौपचारिक छलफल भइरहेको छ। प्रतिपक्षी सांसदले सर्लाही घटनाको संसदीय छानबिन समिति गठन गर्नुपर्ने लगायत मुद्दा अघि सारेर असार 24 गतेदेखि संसद बैठक अवरुद्ध गर्दै आएका छन्।
साउन 13 गते बिहानै नेकपा अध्यक्ष पुष्पकमल दाहालले आफूलाई संक्रमणकालीन न्यायको कठघरामा तान्न खोज्नेलाई भन्नुभयो, हेग लगियो भने म हिरो हुन्छु। केही घण्टापछि 4 अन्तर्राष्ट्रिय संस्था Amnesty International, International Commission of Jurists, Human Rights Watch र ट्रायल इन्टरनेसनलले संक्रमणकालीन न्यायको सम्बन्धमा प्रतिबद्धता पूरा गर्न नेपाल असफल भएको निष्कर्षसहित संयुक्त वक्तव्य निकाले। जानकारहरूले यो वक्तव्यले नेपालको संक्रमणकालीन न्याय अन्तर्राष्ट्रियकरण हुन लागेको संकेत गरेको अनुमान गरे, जसको अन्तिम गन्तव्य तत्कालीन माओवादीका अध्यक्ष दाहालले भने जस्तै हेग हो। हेग नेदरल्यान्ड्स स्थित एक सहर हो जहाँ संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसी छ। दाहालले भनेको हेग त्यही अन्तर्राष्ट्रिय न्यायिक अड्डा हो जहाँ संसारभरका युद्ध अपराधीलाई मुद्दा चलाइने गरिन्छ। नेपालमा पनि संक्रमणकालीन न्यायिक प्रक्रियाले आफूहरूलाई छलेको महसुस गरेपछि पीडितहरूले यही अन्तर्राष्ट्रिय अदालतमा मुद्दा चलाउन चेतावनी दिँदै आएका छन्। मानवाधिकारवादी नेता कृष्ण पहाडी भन्नुहुन्छ, नेपाल अन्तर्राष्ट्रिय फौजदारी अदालतको पक्ष राष्ट्र होइन, त्यसैले हेगमा मुद्दा चलिहाल्ने अवस्था छैन। तर पनि हेगसँग डराउनु भनेको विगतका गल्तीले उनलाई अत्याएको संकेत हो। पहाडीको बुझाइमा दाहाल मात्र नभएर पूर्व राजादेखि कंग्रेस नेता शेरबहादुर देउवा र सेनासम्मलाई हेगको भूतले तर्साएको छ। संक्रमणकालीन न्यायलाई विस्तृत शान्ति सम्झौताको मर्म अनुसार अघि बढाएर पीडितलाई न्याय दिलाउन सके हेगसँग डराइरहनु नपर्ने पहाडीको तर्क छ। अन्तर्राष्ट्रिय फौजदारी अदालतले मानवता विरुद्धको अपराध, आम नरसंहार, युद्ध अपराध र क्रूर युद्धका अपराधमा संलग्न व्यक्तिहरूलाई सजाय दिने गरेको छ। रोम विधान लागू भएको दिन 1 जुलाई 2002 मा अन्तर्राष्ट्रिय अदालतले काम सुरु गरेको थियो।
सर्लाही घटना छानबिन गर्न संसदीय समिति बनाउन र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग राख्दै प्रमुख प्रतिपक्षी कंग्रेस र राजपाले लामो समयदेखि संसद बैठक अवरुद्ध गरिरहेका छन्। सुरुमा यी दुवै माग राजपाले उठाएको थियो। मोर्चाबन्दीको समझदारीपछि कंग्रेसले राजपाका मुद्दाप्रति ऐक्यबद्धता जनाउँदै संसदमा अवरोधमा साथ दिन थाल्यो। संसदमा यी दुवै मुद्दामा राजपा संसदको आवाज चर्को र कंग्रेस संसदको मसिनो सुनिन्छ। यसलाई फेरि सुन्नुहोस्। संसदमा यी दुवै मुद्दामा राजपा सांसदको आवाज चर्को र कांग्रेस सांसदको आवाज मसिनो सुनिन्छ। यसलाई लिएर पार्टीभित्र कंग्रेसको प्रतिपक्षी भूमिका कमजोर बनेको चर्चा हुन थालेको छ। प्रश्न उठ्न थालेको छ, राजपाको एजेन्डालाई कतिन्जेल साथ लिएर हिँड्ने? प्रमुख मुद्दाहरूमा चासो नदी झिना मसिना मुद्दा समातेर कतिन्जेल संसद अवरोध गर्ने? सरकारले ल्याएका आधा दर्जनभन्दा बढी विवादास्पद विधेयकको विरोधमा राजपाले साथ खोज्दै कंग्रेससँग मोर्चाबन्दी गरेको थियो। लोकसेवा आयोग, शान्ति सुरक्षा, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको द्रुततर निर्माण तथा विकास सम्बन्धी राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार, राष्ट्रिय मानवाधिकार आयोग, मिडिया काउन्सिल लगायत विधेयकप्रति कंग्रेसले आपत्ति जनाउँदै आएको छ। कंग्रेसले यी विधेयकको सार्वजनिक रूपमा विरोध गरे पनि संसदमा भने मुद्दा बनाउन सकेको छैन। नेता अर्जुन नरसिंह केसीका अनुसार राज्य र सरकारको जरो हल्लाउन सक्ने काण्डै काण्डका मुद्दा प्रतिपक्षका सामुन्ने छन्। ती मुद्दालाई लिएर कंग्रेसले सशक्त विरोध भने गर्न सकेको छैन। व्हाइट बडी प्रकरण, बालुवाटार जग्गा प्रकरण, 33 किलो सुनकाण्ड, बुढी गण्डकी जलविद्युत आयोजना, तरकारी तथा फलफुलको विषादी परीक्षण नगर्ने निर्णय, मूल्य वृद्धि, शिक्षा र स्वास्थ्य तथा बढ्दो व्यतिथिलाई कंग्रेसले सशक्त मुद्दा बनाउन नसकेको धेरैको गुनासो छ। यसैबीच कंग्रेस सभापति शेरबहादुर देउवाले दुई तिहाईको आडमा सरकार निरङ्कुश बन्दै गएको बताउनु भएको छ। हिजो मध्यपुर थिमीमा दिपेन्द्र राज गिरीको पुस्तक विधाता सार्वजनिक कार्यक्रममा उहाँले प्रधानमन्त्री केपी शर्मा ओली सबै शक्ति हातमा लिएर निरङ्कुश बन्दै गएको आरोप लगाउनुभयो। प्रधानमन्त्रीले सेना प्रहरीलाई आफू मातहत ल्याउन खोजेको र स्वतन्त्र न्यायपालिकामा हस्तक्षेप गर्न थालेको देउवाको आरोप छ।
त्रिभुवन विश्वविद्यालय सेवा आयोगका अध्यक्षमा हिजो प्राध्यापक लालु प्रसाद पौडेल नियुक्त हुनुभएको छ। त्रिवी भूगर्भ विभागका प्रमुख पौडेललाई प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीले सिंगापुर उड्नुअघि नियुक्त गर्नुभएको हो। आयोगका सदस्यमा प्राध्यापक हेमराज ढकाललाई नियुक्त गरिएको छ। उहाँ शिक्षाशास्त्र संकायको शैक्षिक योजना तथा व्यवस्थापन समितिका सदस्य हुनुहुन्छ। पर्वतका पौडेल पूर्व एमाले र गोर्खाका ढकाल पूर्व माओवादी निकट हुनुहुन्छ। शिक्षा मन्त्री तथा सहकुलपति गिरिराज मणि पोखरेलको अध्यक्षतामा गठन भएको 3 सदस्यीय समितिले हिजो उहाँहरूको नाम सिफारिस गरेको हो। नियुक्ति पत्र भने बुझिसक्नु भएको छैन। तत्कालीन अध्यक्ष, सदस्य र प्रशासकीय प्रमुखसहित 10 जना विरुद्ध कर्मचारी भर्नामा अनियमितता गरेको आरोपमा अख्तियारले मुद्दा चलाएपछि झण्डै एक महिनादेखि सेवा आयोग पदाधिकारी विहीन थियो। शिक्षा मन्त्री पोखरेलको अध्यक्षतामा गत साउन 14 गते भौतिक शास्त्र केन्द्रीय विभागका प्रमुख विनिल अर्याल र व्यवस्थापन संकायका डिन डिलीराज शर्मा सदस्य रहेको सिफारिस समिति गठन भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। पैसा सापटी लिएको व्यक्तिले तिर्नुपर्नेका नाममा उल्टै ऋण देखाइदियो भने के होला? 16 लाख रुपैयाँ ऋण लिएका व्यक्तिले तिर्नुपर्ने व्यक्तिको नाममा 2.5 करोडको नक्कली तमसुक खडा गरिदिएको भेटिएको छ। त्यही कृत्य कागजातलाई सक्कली ठहर्याएर अदालतले पनि पीडितलाई मुद्दा हराइदिएको छ। यी सबै खेलका प्रमुख पात्र हुन् आफूलाई डाक्टर भन्ने शुभकान्त ढकाल। बालुवाटार जग्गा प्रकरणका प्रमुख योजनाकार मानिएका ढकालले नातामा भान्जी बुहारी पर्ने शान्ता खनालसँग पटक पटक गरी 16 लाख रुपैयाँ लिएको भेटिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धानबाट खुलेको छ। सीआईबीका एक अनुसन्धान अधिकृतले कान्तिपुरसँग भन्नुभयो, जग्गा किनिदिने भनेर सुरुमा 10 लाख अनि थप गरेर 2 लाख सँगै भाइको 2 लाख भारू समेत गरेर 16 लाख रुपैयाँ शोभाकान्तले लगेको भेटियो। जग्गा पनि दिएनन्। रकम फिर्ता त टाढैको कुरा, पछि उल्टै 2.5 करोड रुपैयाँको नक्कली तमसुक बनाएर पीडितलाई दुःख दिने गरेको भेटियो।
कपिलवस्तु नगरपालिकाका प्रमुख किरण सिंह र उपप्रमुख लक्ष्मी गुप्ताबीच झण्डै 2 महिनादेखि बोलचाल बन्द छ। जनप्रतिनिधि बीचको बोली बाराबारले चालु वर्षको बजेट पारित हुन सकेको छैन। विवाद चर्किँदै गएपछि अहिले एकले अर्काको अनुहार समेत हेर्न थालेका छैनन्। स्थानीय तहमा विवाद समाधान नभएपछि गुप्ताले तुलसीपुर उच्च अदालत बुटवल इजलासमा चालु आर्थिक वर्षको बजेट गतिविधि रोक्न माग गर्दै रिट दायर गरेकी छिन्। त्यसले द्वन्द्व थप चर्काएको छ। रिटले प्रमुख र उपप्रमुखको द्वन्द्व वडाध्यक्ष र कार्यपालिकाका सदस्य समेतमा पुगेको छ। बजेट र विकासको काम ठप्प छ। दुवै कंग्रेसबाट निर्वाचित हुन्। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकाको अवस्था पनि उस्तै छ। एक वर्षदेखि प्रमुख र उपप्रमुख बोल्दैनन्। व्यक्तिगत इगोको लडाईँले प्रमुख मनमोहन चौधरी र उपप्रमुख जानकी देवी श्रीवास्तव बीचको विवाद चुलिँदो छ। गत वर्ष उपप्रमुखले प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमै तालाबन्दी गरिन्। पछि तालाबन्दी खुल्यो, बजेट भने असोजमा आयो। अहिलेसम्म पनि विवाद उत्तिकै छ। प्रमुख र उपप्रमुख दुवै एक अर्काको नजिकै पर्दैनन्। चौधरी स्वतन्त्र र श्रीवास्तव तत्कालीन सङ्घीय समाजवादी फोरमबाट विजयी हुन्।
असनको अशोक वृक्ष बिहार जोगाउन स्थानीयवासी सम्पदा संरक्षण अभियन्ता लगायत आन्दोलनमा उत्रिएका छन्। गुठी संस्थानले बिहार भत्काएर कम्प्लेक्स बनाउन लागेको भन्दै उनीहरू चरणबद्ध आन्दोलनमा उत्रिएका हुन्। 500 वर्ष पुरानो बिहार नमास्न माग गर्दै 2 महिनादेखि हस्ताक्षर अभियान समेत सञ्चालन भइरहेको छ। यसलाई जोगाउन जनमत तयार गर्न भक्तपुर, टोखा लगायतका स्थानमा समेत हस्ताक्षर अभियान सञ्चालन गरेको बिहारका सञ्जीव बज्राचार्यले जानकारी दिनुभयो।
अब केही समाचार संक्षेपमा। वैदेशिक रोजगार विभागले पूर्व स्वीकृति नलिई विदेशमा कामदार पठाउन अन्तर्वार्ता लिइरहेको राजधानीको गौशाला स्थित क्लासिक ओभरसिज मेनपावर कम्पनीमा हिजो छापा मारेको छ। पूर्व स्वीकृति बिना मलेसिया पठाउन कामदार छनौट गरिरहेको सूचनाका आधारमा अनुगमन टोली पठाएर छापा मारिएको विभागले जनाएको छ।
मासुको मूल्य अस्वाभाविक रूपमा बढेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कलङ्की स्थित खसी बजारका 6 होलसेल व्यापारीलाई जरिवाना गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा औद्योगिक पार्क निर्माणका लागि 64 लाख रुपियाँ बराबरको वैदेशिक लगानी स्वीकृत भएको छ। झापाको दमक, लखनपुर, गौरादह नगरपालिकामा नेपाल चीन मैत्री औद्योगिक पार्क निर्माणका लागि लगानी स्वीकृत भएको हो।
54 मेगावाटको सुपर दोर्दी जलविद्युत आयोजना खको निर्माण कार्य अनिश्चितकालका लागि बन्द भएको छ। हेडवर्क्स र पावर हाउसमा जाने बाटो पहिरोले पनि बगाएको छ। हेडवर्क्सका सबै संरचना बाढीले क्षति पुर्याएपछि निर्माणको काम रोकिएको हो।
र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहका पदाधिकारीलाई स्थानीय तहको खर्चमा विदेश भ्रमणमा नजान निर्देशन दिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारलाई 90 करोड रुपैयाँ नतिरेको नेपाल स्याटेलाइट टेलिकम प्रालीले पैसा तिर्न नयाँ शर्त तेर्स्याएको छ। तोकिएको म्यादभित्र बक्यौदा नतिरेपछि नेपाल दूरसञ्चार प्राधिकरणले सोधेको स्पष्टीकरणको जवाफमा कम्पनीले काठमाडौँमा सेवा सञ्चालनका लागि अनुमति दिए 7 करोड बक्यौदा तत्काल तिर्ने शर्त राखेको हो। प्राधिकरणले 10 दिने म्याद दिएर स्पष्टीकरण सोधेपछि अन्तरिम आदेश माग गर्दै अदालत पुगेको नेपाल स्याटेलाइट कम्पनीले प्राधिकरणलाई पत्र लेख्दै काठमाडौँमा सेवा सञ्चालनका लागि अनुमति दिनुपर्ने माग गरेको हो।
विकास सम्भव छ मजबुत निर्माणले। मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
एक वर्षमा प्रति व्यक्ति विद्युत खपत 38% बढेको ऊर्जा मन्त्रालयले जनाएको छ। गत आर्थिक वर्षमा प्रति व्यक्ति विद्युत खपत 68 किलोवाट प्रति घण्टाले बढेको मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। आर्थिक वर्ष 2075-76 मा प्रति व्यक्ति विद्युत खपत 177 किलोवाट घण्टा रहेकोमा आर्थिक वर्षको अन्त्यमा 245 किलोवाट घण्टा पुगेको मन्त्रालयले जनाएको छ। गत आर्थिक वर्षमा प्रति व्यक्ति विद्युत खपत 250 किलोवाट घण्टा पुर्याउने लक्ष्य राखिएको मन्त्रालयले उल्लेख गरेको छ। मन्त्रालयले आर्थिक वर्ष 2079-80 सम्ममा प्रति व्यक्ति विद्युत खपत 700 किलोवाट प्रति घण्टा पुर्याउने लक्ष्य समेत राखेको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। स्थानीय अधिकारीले सुरक्षा सतर्कता जारी गरेपछि हजारौं पर्यटक तथा हिन्दू तीर्थयात्रीले भारत प्रशासित क्षेत्र कश्मीर छोड्दैछन्। भारतीय अधिकारीले अमरनाथ तीर्थयात्रा जाने हिन्दू तीर्थयात्रीका लागि आतंकवादी खतराको चेतावनी दिएपछि यस्तो अवस्था सृजना भएको बीबीसीले उल्लेख गरेको छ। पाकिस्तानद्वारा समर्थित आतंकवादीले तीर्थयात्री लक्षित योजना बनाइरहेको भारतीय अधिकारीको दावी छ। कश्मीरमा रहेका आतंकवादी समूहलाई पाकिस्तानले समर्थन गरिरहेको भारतको आरोप भने पाकिस्तानले अस्वीकार गरेको छ। एपी समाचार एजेन्सीका अनुसार जुलाई 1 मा सुरु भएको हिमालयन पर्वतको तीर्थयात्रामा 3 लाख भन्दा बढी सहभागी भइसकेका छन्। उनीहरूले सो पर्वतमा अवस्थित गुफा मन्दिरको यात्रा गरेका थिए। कश्मीर सरकारले ती तीर्थयात्रीलाई तत्काल सो क्षेत्र छोड्न आग्रह समेत गरेको छ।
अब खेल प्रसङ्ग। फ्रेन्च सुपर कप फुटबलको उपाधि पेरिस सेन्ट जर्मेन पिएसजीले जितेको छ। चीनमा गैराती भएको खेलमा रेनसलाई 2-1 गोल अन्तरले हराउँदै पिएसजीले कीर्तिमानी 9 पटक सुपर लिगको उपाधि हात पारेको हो। यो सँगै लियोनले बनाएको कीर्तिमान पिएसजीले भङ्ग गरेको छ। लियोनले 8 पटक सुपर कपको उपाधि हात पारेको थियो। सेन्सेन मैदानमा खेलको 13औं मिनटमा रेनसले गोल गर्दै सुरुवाती अग्रता बनाए पनि दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गर्दै पिएसजीले जित हात पारेको हो। एड्रियन होनौले रेनसलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 57औं मिनटमा केलियन एम्बाप्पेले गोल गर्दै पिएसजीलाई 1-1 को बराबरीमा ल्याएका थिए। बलमाथि 68% पोजिसन बनाएको पिएसजीले 73औं मिनटमा अर्को गोल गर्दै उपाधि निश्चित पारेको हो। एन्जल डी मारियाले टोलीका लागि निर्णायक गोल गरेका थिए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा हल्का वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 21.6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:29 भए भने सूर्यास्त भरे साँझ 6:52 हुनेछ।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।